जय श्रीमन्नारायण। म चाहिँ यो एउटा जडीबुटी दबाई बनाउँदैछु। यो चाहिँ ग्यास्ट्रिकको लागि। ग्यास्ट्रिक कसरी हुन्छ भनेदेखि ग्यास्ट्रिक भनेको खानेकुरा बेलामा नखाएर, खाली पेट राखेर आन्द्रामा हावा भरिन्छ अनि ग्यास्ट्रिक हुन्छ, अनि मुटु गोला भन्छन्, पेट गोला भन्छन्, पेट दुखो भन्छन्। अनि त्यसपछि आयो वाक वाक लाग्ने, अनि जुका पर्यो के पर्यो दुनियाँ दिवाना गर्दा गर्दै केले रहेछ भनेदेखि खान केही न केही बिहान 6 बजे उठेर तातो पानी खाने, यति केही हुन्छ भने यति सातु होस् अथवा एउटा बिस्कुट होस् अथवा यति चना भिजाएर राखेर होस् अथवा यसो केही यति खाएर एक गिलास पानी बिहानै खाने हो भने यो समस्या पर्दैन। अब मैले चाहिँ यो ग्यास्ट्रिकको दबाई बनाउन जाँदैछु। यो रह्यो, यो मैले ज्वानो पिसेको छु, यो ज्वानो पिसिरहेछु। अब यो ज्वानो भुटेर पहिला यो ज्वानो पखालेँ, जम्मै ढुङ्गा माटा सब छाने, छानिसकेपछि अनिखेर पखालेर सुकाएँ, सुकाएर यो ज्वानो भुटेँ, पड्काएर भुटेर पिसेर धुलो बनाएँ। अनि अब यसमा के के लगाउँदैछु भने ज्वानो पछि मैले के लगाएँ भने यो छ, यो सिल्टिमुर हो। यो कहाँ पाइन्छ भनेदेखि लेखमा पाइन्छ। लेखमा, यो बेसीमा हुँदैन, मधेसमा हुँदैन, तराईमा हुँदैन। यो चाहिँ लेख हिमाली भेगमा पाइने यो जडीबुटी हो। यसले गानो गोला, पेट दुखेको, ढ्याउ ढ्याउ आउने, झुसिलो डक्कर आउने, यस्तो यो धेरै यसले धेरै कुराको रक्त बन्द भए पनि रक्त खोल्ने, यस्तो ग्यासको सबै काम गर्छ। अनि यसले रगत बढाउने काम गर्छ। यो बुढियोलपना पनि अलिकति धेरै चाहिँ खान मिल्दैन, यो हल्का मात्रा मिलाएर खानुपर्छ। यो ठुलो रुख हुन्छ, यसको झुप्पा फल्छ, यस्तो झर्र पारेर झुप्पा फल्छ, पुरा दानै दाना भएको त्यो झुप्पा फल्छ। त्यस्तो खाले चाहिँ यो एक नम्बरमा मैले सिल्टिमुर राखेँ। अब दोस्रो नम्बरमा मैले यो छ ऊ राखेँ, यो परपरे टिमुर। यो चाहिँ यो पनि लेखैमा हुन्छ। यो लेखको जडीबुटी भनेपछि सबै यो लेखको हुन्छ, यो लेखमा हुन्छ। यो परपरे टिमुर राखेँ यहाँ। परपरे टिमुरले सरसँगले यसले भित्र मान्छेको नसा रगतको ब्लक भएको पनि त्यो रौँ जस्तै नसा हुन्छ, त्यो नसामा यसले चाहिँ खोल्ने काम गर्छ परपरे टिमुरले। र यो बेसान पनि लाग्दैन। यसले दुनियाँ हैजा पखालाहरू पनि हैजा भन्छन् नि, पहिले पहिले हैजा भन्थे, झाडाबान्ता हुने ओर्ने यस्तो पनि लाग्दैन। यो चाहिँ परपरे टिमुर दुईटा हामीले सिल्टिमुर राख्यौँ र परपरे टिमुर राख्यौँ। अब मैले के राख्दैछु भनेदेखि यो छ, यो बिरेनुन समुद्रमा ढिकैसँग चाहिँ पाइन्छ, यो यहाँ पाइँदैन। यो चाहिँ कहाँ कहाँ विदेशबाट यो समुद्रबाट आएको यो ढिके नुन, यो ढिके बिरे नुन भन्छन् यसलाई। यो चाहिँ यहाँ मैले मसिनो पारेर मिक्सरमा पिसेर अनिखेर मैले यो बिरे नुन लाउँदैछु। अब यहाँ के के लाउँदैछु भनेदेखि यो यहाँ पाइँदैन, यो चाहिँ समुद्रबाट आएको ढिका ढिका नुन हुन्थ्यो पहिले पहिले हाम्रो पालामा, यत्रा यत्रा ढिका लिएर आउँथे गोदारमा आउँथ्यो, कहाँबाट आउँथ्यो अब बाहिरबाट आउँथ्यो गोदार। गोदारमा चाहिँ अनि नुन बोकेर हाम्रो पहाडतिर ढाकरमा बोकेर नुन बोकेर खाने गरेको थियो। अब त्यतिखेर के हुन्थ्यो भने नुन पनि अब त्यो सुन जस्तै, नुन नभई नहुने सुन जस्तै। अब उहाँ पहाडबाट 7 दिन 10 दिनको बाटो, त्यतिखेर गाडी चल्दैन थियो, 10 दिनको बाटो भने पनि ढाकामा बोकेर हिँडेर अनिखेर नुन लिएर जान्थे। त्यही नुन अब यो चाहिँ अर्को बिरे नुन, यो चाहिँ ढिका ढिका अहिले चाहिँ नुन पिसेर मसिनो बनाउँछन्। अब पाकेट पाकेट हुन्छ, कति सुख कति सुख अहिले जन्मेका मान्छेहरूलाई त्यस्तो छ। अब र यो चाहिँ मैले यो हल्का ल्वाङ सुकुमेल, यसले चिसाको पनि काम गर्छ, चिसो लागेको पनि यसले काम गर्छ। यो मैले सुकुमेल र ल्वाङ पिसेँ, अब यो राखेँ। अब सुकुमेल र ल्वाङ यो पनि अब बाहिरको मसला भन्नुपर्छ, यहाँ हुँदो रहेछ, किनेरै हाल्नुपर्ने हुन्छ, किनेरै हाल्नुपर्ने हुन्छ। यो पनि बाहिरैबाट आएको हो। ल्वाङ सुकुमेल पनि यहाँ छैन। अलैँची चाहिँ अहिले अलि पहाडी भेगतिर रोप्न थाले रे। अब र यो सुप, यो देशी सुप भन्छन्, मोटो मोटो सुप हुन्छ, मोटो दाना। ठुल्ठुलो होटेलमा पार्टीमा चाहिँ चट्ट खाना खाइसकेपछि यसले चाहिँ हजम गर्छ अरे, हजम गर्छ, पेटमा चिल्लो पदार्थहरूलाई काट्छ भनेर खाना खान्छन् खान्छन् त पार्टीहरू ठुल्ठुलो पार्टीमा अनि बाहिर राखिदिए हुन्छ, चट्ट अलिकति सुप खायो भने त्यसले चाहिँ हजम गर्छ, राम्रो गर्छ भनेर यो सुप है। अब यो सुप भयो। अब त्यसपछि अब मैले यहाँ के राखेँ भनेदेखि यो चम्सुरको धुलो पनि छ यसमा। यसमा सबै कुरा मिक्स छ, सुप चम्सुर सबै कुरा हालेर मिक्स गरेको छु। यसमा चाहिँ लोकल कागतीको यसमा चाहिँ लोकल कागतीको चाहिँ भित्री भागको धुलो हो यो लोकल। यसले शरीरलाई एकदम राम्रो तन्दुरुस्त सफा गराउँछ। अब मैले यो करिब करिब धेरै थोक हालिसकेँ। अब यो ग्यास्ट्रिकको दबाई बिहान बिहान अलिकति खाने, अनिखेर यो चाहिँ चूर्ण भन्छ, यो सेतो चूर्ण, यो सेतो चूर्ण यहाँ मिसाइयो। यसले चाहिँ सबै शरीरको भागलाई साह्रै राम्रो गर्ने भएको भएर। अनि मैले यहाँ हल्का अलिकति चाहिँ के राखेँ भने यसमा जाइफल पनि राखेँ है, थोरै छ, यी अलिकति मात्र। यो चाहिँ विधि, यो चाहिँ चिसोबाट बचोस् भनेर। ल हेर्नु यहाँ अब मैले कति थोक राखेँ, अब त्यो तल लेखौँला है, अब भिडियोको तल लेख्छु। अब मैले यो ग्यास्ट्रिकको दबाई बनाएँ। एकजना मान्छे यहाँ हाम्रो घरमा बस्थे, ऊ चाहिँ मुटु दुखेर फत्राक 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 मरे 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 एम्बुलेन्स बोलाइदिनु भनेको थियो। अनि यसो माथि आएँ, यस्तै बनाएको थिएँ, यति जति लिएर गएँ, ल यो खानुहोस् त भने एक गिलास पानी खाएको, चट्टै बिसेक भयो। त्यस्तो मैले 3-4 जनाले यहाँ खाए बिसेक भयो। अब अहिले त मैले यही लिने गरेको छु। यो बच्चालाई पनि हुन्छ, बुढोलाई पनि हुन्छ, तर खाली पेट नबस्नु होला, यसै खानु पर्दैन। यो खायो भने यसले धेरै कुरोलाई खोकी कम गर्छ, यसले रुघा लाग्न दिँदैन, यसले खाना पचाउँछ, काँचो खाए पनि पचाउँछ खाना यसले। अनि दिशा राम्रो हुन्छ, पिसाब खुल्छ, पिसाब राम्रो हुन्छ। त्यति भइसकेपछि शरीरमा हल्का भोक जाग्छ हैन, मुख रसाउँछ, हात गोडा पैतालाहरू पोल्दैन। यो यति मिलाएर सधैँभरि धेरै खानु पर्दैन, खाली पेटमा मात्रै यति यति खानुभयो भने चट्टै बिसेक हुन्छ। यो चाहिँ मैले आज जडीबुटीको आइटम बनाइरहेको छु। जडीबुटी पनि भनौँ, मसला पनि भनौँ, यो एउटा औषधि पनि हो। हुन त अहिले डाक्टरकोमा जानुपर्छ, डाक्टरले ठुल्ठुलो रोग चिरफार सबै डाक्टर कहाँ नगई त हुँदैन। भयो नि यो घरेलु उपचार हो के। तत्कालै 12-1 बजिरहेछ राति, कहाँ गाडी खोज्नु, कहाँ हस्पिटल होला, कहाँ चाहिँ घर होला, अब भनेको बेलामा पुग्न नसकेला, सानसाना बच्चा बोल्न नसक्लान्, ठुल्ठुला बुढाबुढीलाई लिएर जान नसकेला। त्यो भएको कारणले चाहिँ यो घरमा सधैँभरि सबैले बनाएर यसरी राख्नु। यति खायो भने सानोतिनो गानो गोला, मुटु दुख्ने, पेट निचोर्ने, उल्टी हुन खोज्यो भने उल्टीलाई रोक्ने, मुख रसाउने, मुख सुक्यो खरबट्ट भयो भने यो खाइसकेपछि मुख रसाइरहन्छ। अब त्यो भएको कारणले मैले यो बनाउँदैछु। अब सबैजनाले हेर्नुहोला, लाइक गर्नुहोस् है, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नु र बेल आइटममा ट्याक्क पारेर सरक्क थेपिदिनु, टुन्न घन्टी बज्छ। यो चाहिँ हेर्नु नभुल्नु होला है, यो दबाई एकदम जरुरी कुरो छ यो। ल हस् त, नमस्कार। म यसोदा भट्टराई, म काठमाडौँ बौद्ध बस्छु। जय श्रीमन्नारायण।